हेर्नु त यो पुरानो पुरानो मोडल गाडीहरू। खै किन यो किनबेच गरे हो कि के को प्रदर्शन हो यो? ल ल है साथी आयो है। आमामामा घामले यो चाहिँ यहाँ धेरै धेरै पुरानो पुरानो मोडलको कार मोटरसाइकलहरू यसरी बेला बेलामा यसलाई प्रदर्शन भन्ने कि अथवा किनबेच के हो कुरै बुझिएन। विशेष गरी आइतबार चाहिँ एकदम ठुलो ठुलो मोटरसाइकल 1000 सिसी भन्दा माथिको मोटरसाइकलहरू चाहिँ यसरी नै रोडमा दौडाउने गर्दछ है। र आज चाहिँ यहाँ कार रहेछ के हो मैले कुरै बुझिनँ, अहिले सोधौँ ल। ल हेर्नुहोस्, पुरानो गाडी चाहिँ हाम्रो देशमा चाहिँ देख्न पाइँदैन, तर यहाँ चाहिँ यसरी पुरानो पुरानो गाडीहरूलाई पनि यसरी मिलाएर एकदम राम्रो गरी सजाएर राख्ने गर्दछ। र यस्ता पुरानो पुरानो गाडीहरूले अझै पनि मान्छे पनि पुग्ने गर्दछ है। प्राइभेटको रूपमा त यस्ता गाडी थुप्रै छन् है, तर यो मिनी बस हेर्नु त ल, आहा ल BMW को हो क्या हो। ल हेर्नुहोस् त, यो लगभग लगभग 60-70 वर्ष पुरानो गाडी होला, तर यसरी मर्मत स्याहार सुसारले गर्दा अझै पनि यस्तो छ। ल साथी, भर्खरै मैले यो मान्छेलाई सोधेको, खास गरी यसरी पुरानो मोडलको गाडीहरू चाहिँ यहाँ सेलिङ किनबेचमा हुँदैन रहेछ। यसरी जसको घरमा पुरानो पुरानो यस्ता गाडीहरू छन्, सबै गाडीलाई चाहिँ एक आपसमा सम्पर्क गर्ने अनि एक ठाउँबाट अर्को ठाउँमा सबैले गाडी चढेर जाने, एक ठाउँ बस्ने, खाने, रमाइलो गर्ने, यति नै रहेछ यसको अर्थ चाहिँ। र यस्ता मोटरसाइकलहरू पनि आइतबार चाहिँ हामी देख्न सक्छौँ एकदम स्पिड गतिमा चलाउँछन् यसरी नै हाइवेमा। विशेष गरी यो चाहिँ खास गरी यिनीहरूको इन्जोय मात्रै रहेछ, एक आपसमा पुरानो गाडी भेट हुने, त्यसपछि भेट भएपछि केही खाने पिउने अनि केही समय चाहिँ खतरा छ त। यहाँ चाहिँ आज यो पुरानो पुरानो मोडलको गाडीहरू किनबेचको कार्यक्रम जस्तो छ है। ल यहाँ चाहिँ समय समय मिलाएर यस्तो पुरानो पुरानो मोडल गाडीहरू चाहिँ यसरी ल्याउने गर्दछ। ल हेर्नुहोस् ल, ओहो, जति पनि पुरानो पुरानो मोडल गाडीहरू ल सबै लागे बाटो। अब